नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले अस्तिको दिन बालेन्द्र शाहलाई लक्षित गर्दै भनेका थिए, अहिले विचार र राजनीतिक मूल्य मान्यताभन्दा स्टन्ट गरेको भरमा पपुलर हुने र त्यसलाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको हामीले देखिरहेका छौँ। जसले 10 वर्षसम्म विदेशीको काखमा बसेर नेपाली जनताको सफाया गरे, नेपालीको भाग्य र भविष्यमाथि कुठाराघात गरे, जसले अर्बौंको भौतिक संरचना ध्वस्त गरे, आज तिनैले बालेनलाई देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको मैले देखिरहेको छु पो भने। बालेनबारे अरू कुरा भनिदिएको भए हामीले पनि प्रचण्डले केही कुरा थाहा पाएछन् नै होला अनि भनेछन् भन्ने पनि लाग्थ्यो। तर बालेनलाई देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको भनेर पत्याउने आधार हामीले अहिलेसम्म केही पनि देखेका छैनौँ। गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीत गाउँदै गरिबका ठेला खोस्ने, गरिबका बस्ती उजाड्ने मामिलामा बालेन अग्रपन्थीमा छन्। यी मान्छेमा दया र करुणा भन्ने कुरै छैन, त्यो मानियो। यिनी इन्जिनियरिङका जस्ट पासवाला विद्यार्थी हुन् भन्ने कुरा प्रमाणसहित नै आइसकेको छ, त्यो पनि मानियो। यिनी अपारदर्शी छन्, यिनको दुश्मनी गरिबहरूसँग भए पनि गुटखा र चाउचाउ बेच्ने व्यापारीसँग, गोल्ड स्टार जुत्ताका मालिकहरूसँग, धनाढ्यका छोराहरूसँग चाहिँ मित्रता छ भन्ने पनि सप्रमाण नै बाहिरिएको छ। यी कुराहरूमा प्रचण्डले बालेनमाथि दोषारोपण गरेको भए सम्भवतः हामीले पनि कुरा ठिकै हो भन्ने थियौँ। तर देशी विदेशी शक्तिहरूले बालेनमाथि ठूलो लगानी गरेका छन् भन्ने कुराको आधार प्रमाण हामीले चाहिँ भेटेका छैनौँ। कम्तीमा 3-3 पटक प्रधानमन्त्री भइसकेका प्रचण्ड जस्ता नेताले प्रमाणसहित बालेनलाई देशी विदेशी शक्तिले गरेको लगानी जनताका अगाडि राखिदिएको भए जनता पनि सजग हुने थिए। प्रमाण दिन केही नपर्ने, आधार केही देखाउन नपर्ने, खोक्रो भाषण गर्यो, विदेशीले लगानी गरेको छ भनिदियो, सकियो। नेताजीहरू कृपया यस्ता सस्ता कुरा गरेर आफ्नो मर्यादा आफै माटोमा नमिसाउनु होला। 10-10 वर्षसम्म भारतमा बसेर नेपालमा बम पड्काएर नेपाली मार्दा प्रचण्डमाथि विदेशीले लगानी गरेका थिएनन् होला त। यसकारण यसरी अरूलाई आरोप लगाउँदा अरू दर्जनौँ आरोप आफैतिर फर्किन्छन्। काङ्ग्रेसका केही र एमालेको पुरै पंक्ति अहिले पनि चुनाव भाँडिए हुन्थ्यो भनेर धूप हालेर बसेका छन्। काङ्ग्रेसका केही मान्छे त संसद पुनर्स्थापनाको मागमा सर्वोच्चले वास्तै गरेन भनेर फेरि सर्वोच्च नै धाइरहेका छन्। अनि एमाले पंक्तिमा चाहिँ चुनाव हारिने भयो भन्ने भित्री बुझाइले अत्तालिएका छन्। एमालेका सूर्य थापाले केही हप्ता अघि संसद भवनमा ढुङ्गा मुढा गर्न जाँदा संसारभर नै सुट एन्ड साइडको अर्डर हुन्छ भन्दै भदौ 23मा जेन्जी मारिनुलाई स्वाभाविक र आवश्यक भएको तर्क गरेका थिए। रामकुमारी झाँक्रीले त झन् संसद भवनमा आक्रमण गर्न आउँदा जसले पनि गोली हान्छ म भए पनि गोली हान्थे भनेर जेन्जी हत्यालाई सही ठहर गरेकी थिइन्। एमालेका महेश बस्नेतले त बारम्बार जेन्जीहरूलाई आतङ्ककारी भनेका छन्। अब जेन्जी आतङ्ककारी भएपछि सन्तान गुमाएका ती आमा बाबु पनि आतङ्ककारीका बाबुआमा भइहाले, आफन्त पनि आतङ्ककारीका नातेदार भइहाले। यस्ता आतङ्ककारीसँग जोडिएका हरेक व्यक्तिलाई महेश बस्नेतदेखि केपी ओलीसम्मले भनेको कुरा बिजेका छन्। केपी ओली प्रधानमन्त्री, रमेश लेखक गृहमन्त्री भएको बेला गरिएको नरसंहारमा मैले चाहिँ गोली हान्ने आदेश दिएको थिइनँ भनेर हिजो ओलीले फेसबुकमा स्ट्याटस लेखे। खासमा एमालेको पंक्तिबाट भदौ 24मा भएको विध्वंसको कुरा मात्रै एकहोरो रूपमा आइरहेको थियो, तर उनीहरू भदौ 23मा आफूहरूले के गर्यौँ भनेर त्यो दिनको घटनामा प्रवेश नै गरिरहेका थिएनन्। जसरी हुन्छ भदौ 24मा भएको विध्वंसलाई देखाएर एमाले दुधले नुहाएको छ भन्ने प्रमाणित गराउने उनीहरूको प्रयास थियो। यो प्रयासलाई शेरबहादुर देउवाले साथ दिएकै थिए, तर देउवालाई गगन थापाले पार्टीबाट, सत्ताबाट, प्रभावबाट, शक्तिबाट यसरी किक आउट गरिदिए कि ती शेरबहादुर अहिले पुरै होसमा आउन सकेका छैनन्। भदौ 24मा जसरी केपी ओलीहरूको घर जलेको थियो, त्यसै गरी घर गगन थापाको पनि जलेको थियो, पार्टी कार्यालय काङ्ग्रेसको पनि जलेको थियो। तर गगनले शेरबहादुरलाई किक आउट गरेपछि पनि उनी विरुद्ध खास नराम्रो बोलेका छैनन्। भदौ 24को घटनापछि जेन्जीलाई आतङ्ककारी पनि उनले भनेका छैनन्। उनले सुरुदेखि अहिलेसम्म भनेको शब्द हो, मैले त मेरो घर गुमाएँ, त्यो फेरि प्राप्त हुन सक्ला, तर जसले आफ्ना सन्तान गुमाए तिनीहरूले आफ्ना सन्तान कहिले पनि फिर्ता पाउने छैनन्। मेरो पीडाभन्दा ठुलो पीडा सन्तान गुमाउनेहरूमा छ। गगनको यही भनाइसँग केपी ओली र सिङ्गो एमालेको कुरा मिलेनन्। देउबा भइदिएको भए जेन्जी आन्दोलनकारीलाई आतङ्ककारी नै भनेर काङ्ग्रेस एमाले अघि बढ्थे, तर काङ्ग्रेसले बाटो मोडेपछि 5 महिनामा अहिले आएर चुनावको 1 महिना अघि केपी ओलीले भनेका छन्, मैले गोली हान्ने आदेश दिएको होइन, त्यो घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको छ।
अब अध्यक्ष ओली कहाँ चुके, म त्यसबारे चर्चा गर्छु। अध्यक्ष ओलीमा आफू भयङ्कर ज्ञानी, प्रतापी र तेजस्वी राजनेताको गुण भएको भ्रम छ। भाषणले त उनी सुशासनका एक धरोहर हुन्, तर व्यवहार यस्तो छ कि उनलाई चियाको चुस्कीमा सिङ्गो गिरिबन्धु चिया बगान चाहिन्छ। राजावादीहरूलाई मरेको नलीखुट्टो बोकेर हिँड्नेहरू भनिदिएपछि तिनीहरूलाई गोली हाने पनि, किची पारे पनि, 17वटा झुटा मुद्दामा फसाइदिए पनि त्यो सुशासन नै हुन्छ भन्ने अटल विश्वास छ। यो काम उनी प्रधानमन्त्री भएको बेला एक वज्रस्वाट गृहमन्त्री रमेश लेखकले गरिदिए। अध्यागमनबाट दैनिक 60 लाख असुलीमा लेखकको संलग्नता देखिने बलिया आधारहरू थिए। यस्ता खराब गृहमन्त्रीको दुर्गुण उनले कहिले पनि देखेनन्, किनभने लेखकमा विद्यमान दुर्गुण ओलीमा पनि थियो। आफ्नो सोच, विचार र चिन्तनसँग मेल खाएको देखेपछि ओलीलाई लेखक प्रिय नै लागिरह्यो। कदाचित समयमै ओलीले लेखक जस्ता निकम्मा व्यक्तिलाई सरकारबाट गलहत्याएर निकालिदिएको भए आज ओली जेन्जी हत्याको कलङ्क बोकेर बाँच्न र यो कलङ्कसँगै भविष्यमा मर्न विवश हुने थिएनन्। अहिले पनि ओलीले लेखक जस्ता पात्रसँगको सङ्गत छाडेका छैनन्। त्यसको ज्वलन्त उदाहरण उनको पार्टीमा महेश बस्नेत, शङ्कर पोखरेल जस्ता हाबी हुनु, सुरेन्द्र पाण्डे जस्ता नेताले टिकटै नपाउनुबाट पुष्टि हुन्छ। अध्यक्ष ओलीमा सुधारको कुनै सङ्केत अहिले पनि देखिएको छैन। अहिलेको उनको स्टेटमेन्ट चुनाव लक्षित र रासोपाप्रति जनताको क्रेजको सन्ताप मात्रै हो। दर्शकबिन, उनी त अस्तिसम्म जाँचबुझ आयोगलाई बयानै दिन्न भनिरहेका थिए, सुशीला कार्की नेतृत्वको सरकारको अस्तित्व गन्दिन भनिरहेका थिए, आन्दोलनलाई अस्वीकार गर्दै संसद पुनर्स्थापना हुनुपर्छ त अहिले पनि भनिरहेका छन्। तर के गर्ने अध्यक्षज्यू, समयले कोल्टे फेरिसक्यो। पार्टीमा आफ्ना दास र लासबाट त अनुमोदन हुनुभयो, जनताको कटघराबाट चाहिँ कसरी उम्किनुहुन्छ होला त? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा जहाँ जहाँ बालेन शाह पुग्छन् त्यहीँत्यहीँ जय जयकार भइरहेको छ भन्ने सन्दर्भको एउटा रिपोर्ट देखाउनेछौँ। बालेन जस्तै प्रचारक अथवा ब्रान्ड एम्बेसडर अरू पार्टीमा देखिएका छैनन्, त्यो सन्दर्भ पनि जोड्नेछौँ र यसबारे विशेष संवाद गर्नेछौँ। त्यस्तै एक महिला प्रहरीले भोग्नु परेको पीडा सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा छ। ड्युटीमा खटिएका बेला करिब 17 महिना अघि एक मोटरसाइकलले ठक्कर दिएर गम्भीर घाइते बनायो र यो घटना पछाडि टाउको, खुट्टा र हातमा गम्भीर चोट लाग्यो। उपचारपछि पनि अहिलेसम्म पूर्ण रूपमा ठिक भइसकेको छैन। उपचार खर्च बेहोर्नुपर्ने मोटरसाइकल चालकले अस्पतालमा तिर्नुपर्ने समेत 10 लाख बढी रकम तिरेका छैनन्। पीडित महिला प्रहरी र उनको परिवार ठूलो समस्याबाट गुज्रिरहेको छ, न्यायका लागि भौतारिरहेको छ। यो दुःखद विषय आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै चेक दुरुपयोग हुँदा कानुनी झमेलामा परेका एक युवाको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। आज हामीले प्रस्तुत गर्ने यस रिपोर्टले धेरैलाई सजग हुन मद्दत पनि पुर्याउनेछ र जेन्जी आन्दोलनमा हिरासतबाट फरार भएका अनि ग्याङ बनाएर काठमाडौँ उपत्यकामा लुटपाट आतङ्क मचाउने ग्याङका विषयमा एउटा विशेष रिपोर्ट देखाउनेछौँ। यो ग्याङबाट काठमाडौँ उपत्यकाका विभिन्न 27वटा ठाउँमा लुटपाट भएको रिपोर्ट आएको छ। यो विषयको पुरा मामिला आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। नेता गौतमको यो दावीलाई मनोरञ्जनात्मक मानिदिनु उपयुक्त हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 87%ले तालीमा र 13%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेता गौतमको यो दावीलाई मनोरञ्जनात्मक मानिदिनु उपयुक्त हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। रवि लामिछाने विरुद्धका दुई मुद्दा फिर्ता लिने प्रक्रिया सर्वोच्चमा परेको रिट टुङ्गिएपछि मात्रै रूपन्देही अदालतले अघि बढाउने भएको छ। यसबाट रवि गम्भीर आरोपबाट सजिलै उम्किन नपाउने देखिन्छ। देखिन्छ भन्नेले तालीमा र देखिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, चर्चा र लोकप्रियताको शिखरमा पुग्न कठिन हुन्छ, त्योभन्दा कठिन त्यस्तो लोकप्रियता जोगाइराख्न हुन्छ। 79 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्दा बालेन्द्र शाहलाई धेरै मतदाताले चिनेका पनि थिएनन्। सामान्यदेखि सचेत र पढेलेखेका मतदातासम्मलाई समेट्न अनि आफ्ना कुरा बुझाउन बालेनले आफूलाई हरेक मञ्चमा प्रस्तुत गरे। उनका कुरा तार्किक, व्यवहारिक र सम्भवयुक्त लाग्थे। इन्जिनियरिङ गरेका, गीत सङ्गीतमा पनि रुचि भएका बालेनलाई युवादेखि वृद्ध वृद्धा सबैले मन पराए। परम्परागत ठुला दलहरूले नपत्याइरहँदा त्यही नपत्याइएको खोलाले सबैलाई बगायो। चुनाव बालेनले जिते। 3.5 वर्षपछि बालेनलाई त्यो बेला चाहिँ बोलिरहनु परेको छैन। उनी उपस्थित मात्रै भइदिँदा पनि हजारौंको भिड लाग्छ। चुनावी अभियानका लागि पूर्वी नेपालको भ्रमण सकेर अहिले पश्चिम नेपाल पुगेका छन्। उनी जहाँ पुग्छन् मानिसहरूको भिड त्यही लाग्छ। सामान्य दुई चार वाक्य बाहेक उनी कतै पनि राजनीतिक भाषण गर्दैनन्, आफ्नो र पार्टीको एजेन्डा सुनाउँदैनन्। रासोपाको सरकार आयो भने यस्तो गर्छौँ उस्तो गर्छौँ पनि भन्दैनन्। एक प्रकारले भन्ने हो भने रासोपाको ब्रान्ड एम्बेसडरका रूपमा बालेन सक्रिय छन्। यस्तो ब्रान्ड एम्बेसडर काङ्ग्रेसमा समेत छैनन्, एमालेमा त अझै छैनन्। माओवादी वा हालको नेकपाले कुलमान घिसिङलाई आफ्नो ब्रान्ड बनाउन खोजेको थियो, तर कुलमानको आफ्नै पार्टी बनिसकेको छ। हेरौँ यो विशेष रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जहाँ जहाँ पुग्छन् हजारौंको भिड लाग्छ, मानिसहरू उनको जय जयकार गर्छन्। रासोपाले बालेनलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यो दलका नेताहरूले फागुन 21 को निर्वाचनमा पार्टीले स्पष्ट बहुमत ल्याउने दावी गरिरहेका छन्। चुनावी मत परिणामबारे औपचारिक सर्वेक्षण गर्न नपाइने भएकाले यसबारे कुनै भरपर्दो सूचना उपलब्ध छैन। तर आगामी निर्वाचनमा नेपाली समाज कुन दलतिर बढी ढल्किन्छन् भन्ने थाहा पाउन कैयन आधारहरू भेटिएका छन्। समाजशास्त्री राजु गुरुङले अस्वीकार स्वीकार जे गरे पनि नयाँ दल पहिलो पार्टी बन्नेछ भनेर आकलन गरेका छन्। समाजशास्त्री गुरुङले नयाँ दल भनेर रासोपालाई नै सङ्केत गरेका हुन्। रासोपाका सभापति रवि लामिछाने अहिले अस्वस्थ भएर उपचारमा छन्। उनीपछिका नेता बालेन्द्र शाह पूर्वपछि सुदूरपश्चिमसम्मको यात्रा गरिरहेका छन्। पार्टीले आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि बालेनमाथि देश बुझ्नुपर्ने बाध्यता पनि छ अनि देशभर आफ्नो पार्टीप्रति देखिएको आकर्षणलाई कुनै पनि ढङ्गबाट सम्बोधन गर्नुपर्ने आवश्यकता पनि छ। 12 माघमा नेपालगञ्ज उत्रिएर उनी सुदूरपश्चिम जिल्ला भ्रमणमा निस्किए। माघ 14मा हिउँ परेर छपक्क भएको सडकमा उभिएर उनले फेसबुकमा सुदूर अब दूर नै अर्थात् सुदूर अब टाढा छैन भनेर लेखे। 5 दिनको तालिका बनाएर सुदूरपश्चिम निस्किएका बालेन अबको 1-2 दिनमा फर्किसक्नेछन्। कैलाली कञ्चनपुरबाट उनी डडेलधुरा पुगेका थिए। त्यहाँबाट बैतडी बझाङ, बाजुरा, अछाम पुगिसकेका छन्। बालेन पुगेका हरेक जसो स्थानमा मानिसहरूको भिड लाग्दै आएको छ। चुनावी अभियानमा निस्किएका बालेनले कतै पनि मानिसहरूलाई सम्बोधन भने गरेका छैनन्। हालका लागि उनी आउने भन्ने खबर मात्रैले पनि मानिसहरूको भिड लाग्दै आएको छ। उनी उनको दल र चुनाव चिन्हको नाममा जय जयकार हुने गरेको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा डडेलधुरा पुगेर चुनावी प्रतिस्पर्धा गरेका सागर ढकालले हालै चुनाव प्रचार प्रसारमा सघाउन आएका युवाले 50,000 रुपियाँको रक्सी मासु खाएको बताएका थिए। अहिले गुल्मी 1बाट रासोपामा बालेन समूहबाट उम्मेद्वार बनेका ढकालले 50,000को रक्सी मासु खाएको कुरा उठाएपछि डडेलधुरामा त्यो भनाइको प्रभाव परेको छ। अन्य जिल्लाको तुलनामा बालेन डडेलधुरा पुग्दा मानिसहरूको कम भिड लागेको थियो। यसपछि बुधबार ढकालले आफ्नो सामाजिक सञ्जालमा डडेलधुरावासीलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले दिनुभएको 13,042 मतले अब यो देश बनाउन लागेको छ। ठुला सपना देख्दा सानातिना गल्ती हुँदा रहेछन्, माफ गरिदिनुहोला, तपाईँहरूको माया कहिले पनि भुल्दिन भनेर लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि बालेन देश दौडामा निस्किएका छन्। तर रासोपाले बालेनलाई अघि सारे झैँ अघि सार्ने पात्र वा नेता अन्य दलमा चाहिँ देखिएका छैनन्। नेपाली काङ्ग्रेसमा सभापति गगन थापाले पनि सम्भवतः धेरै जिल्ला पुग्ने र जनतालाई सम्बोधन गर्नेछन्। काङ्ग्रेसमा शेरबहादुर देउवा समूहको भैकम समाप्त भएपछि काङ्ग्रेसभित्र गगन लोकप्रिय बनेका छन्। तर यतिको अवस्था पनि नेकपा एमालेमा भने छैन।
अध्यक्ष ओली विरुद्ध नकारात्मक प्रचार र टिप्पणीको बाढी छ। नेपाली कम्युनिस्ट पार्टीमा बुढा नेताहरूकै भिड छ। उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ र श्रम संस्कृति पार्टीका हर्क साम्पाङको लोकप्रियताको ग्राफ पनि उकालो चढ्न सकेको छैन।
दर्शकहरू, वर्तमान राजनैतिक परिवेशका सन्दर्भमा आज हामीले राजनैतिक विश्लेषक केशव दाहालसँग संवाद गरेका छौँ, रेकर्ड गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद। फागुन 21 को निर्वाचनमा कस्तो प्रकारको परिणाम आउला भन्ने किसिमको आम चासो छ। अड्कलबाजी पनि व्यापकै भइरहेको छ। कतिपयलाई काङ्ग्रेस, एमाले, नेकपा जस्ता पुराना दलहरूलाई नयाँ दलहरूले नमिठो गरी पराजयको स्वाद चखाउँछन् भन्ने लागेको छ। तपाईँको विश्लेषणमा चाहिँ जेनजी आन्दोलनको राजनैतिक लाभ नयाँले लिने निश्चितै हो?
मलाई कस्तो लाग्छ भने निश्चय नै जेनजी आन्दोलन नेपालको पछिल्लो राजनीतिक परिघटनाको एउटा महत्त्वपूर्ण कडी हो। यसले चाहिँ नेपाली राजनीतिलाई रूपान्तरण गर्ने उद्घोष गर्यो र त्यो तागत पनि देखायो। यद्यपि यसले भने जस्तो गरी पुराना राजनीतिक दलहरूमा रूपान्तरण देखिएन र नयाँ दलहरू पनि एजेन्डामा भन्दा धेरै हो हल्ला र अनुहारमा अथवा आफ्नो नायकत्वमा, आफ्नो प्रियतावादमा बढी विश्वास गरे जस्तो देखियो। त्यसैले गर्दाखेरि मलाई लाग्छ नयाँ र पुरानो भन्ने जुन डिमार्केसन हो त्यो चाहिँ राजनीतिको गतिलो डिमार्केसन होइन। खास गरी राम्रो र नराम्रोको किताकाट, राम्रो र नराम्रो बिचको ध्रुवीकरण हुनुपर्थ्यो। यसपालको चुनावमा राम्रो र नराम्रोको ध्रुवीकरण भन्दा धेरै नयाँ र पुरानोको ध्रुवीकरणतिर चाहिँ अलिक बढी मुखर भएको देखिन्छ वातावरण। त्यो त्यति धेरै गतिलो कुरा जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले नयाँ र पुरानोको डिमार्केसनले दिने परिणाम पनि त्यति सुखद हुन्छ जस्तो मलाई लाग्दैन। सोच्नुपर्ने चाहिँ एजेन्डा हो र राम्रो नराम्रोको ध्रुवीकरण हो।
मानव भदौको त्यो विद्रोहको लाभ कुनै नयाँ वा पुरानो दलले उठाए, अब के नयाँ पुस्ताले खोजेको सुशासन र सुधारको अपेक्षा सजिलै पुरा हुन्छ त? त्यसका आधारहरू केही छन्?
यो महत्त्वपूर्ण प्रश्न हो। खास गरी नयाँ पुस्ताले राजनीतिमा बदलाव खोज्यो र राजनीतिमा बदलाव भन्नुको अर्थ के हो भने एजेन्डामा बदलाव खोज्यो, दलहरूभित्रको आन्तरिक लोकतन्त्रमा बदलाव खोज्यो, नेतृत्व निर्माणको प्रक्रियामा बदलाव खोज्यो, राजनीतिक दलको संस्कृतिमा संस्कारमा बदलाव खोज्यो र समग्रमा लोकतन्त्रलाई यो औपचारिक र चुनावी लोकतन्त्रभन्दा अझ गहिरो र अनौपचारिक लोकतन्त्रतिर जानुपर्छ। अनि मात्रै सुशासन समृद्धि सम्भव छ, अनि मात्रै नागरिक प्रथम हुन, नागरिक राजनीतिको केन्द्रमा आउन सम्भव छ भन्ने हिसाबले अपिल गर्यो। तर हामीले अहिलेको चुनावी माहौल, नेताहरूका तर्क वितर्क र उनीहरूले अहिले जसरी चाहिँ आफूलाई प्रस्तुत गरिरहेका छन् त्यो समग्र चिज हेर्ने हो भने चाहिँ त्यतातिर जाँदै देखिँदैन। त्यसैले गर्दाखेरि म अलिकति यो चुनावले यदि यस्तै हो भने जेनजी आन्दोलनको अभिष्टलाई पुरा गर्छ भन्ने कुरामा काफी शङ्का गर्न सकिन्छ भन्ने लाग्छ। यो चुनावले राम्रो के गर्दैछ, जेनजी आन्दोलनपछि नयाँ पुस्ताको राजनीतिक सहभागिता चाहिँ बढायो। नयाँ पुस्ता दलहरूभन्दा अगाडि बढेर राजनीतिमा मुखर छ, सक्रिय छ, त्यो चाहिँ देखियो। तर यसको अर्को नराम्रो पक्ष के हो भने जेनजी आन्दोलनले एजेन्डा खोजेको थियो, देशलाई बदल्ने एजेन्डा के हो भनेर उसले चाहिँ माग गरेको थियो। तर यो देश बदल्छु भन्ने नारा भावना चाहिँ यसले अलिकति उर्ल्याएर ल्यायो। तर देश बदलिन्छ कसरी, त्यसका लागि चाहिँ गर्नुपर्ने कामहरू के हुन्, आर्थिक काम के हो, सामाजिक काम के हो, राजनीतिक काम के हो, कस्ता दलहरू हामीलाई चाहिन्छ, कस्तो राजकीय संरचनाहरू हामीलाई चाहिन्छ भन्ने कुरामा जुन बहस भएन त्यो चाहिँ यसको कमजोर पक्ष र त्यसले आन्दोलनको अवस्थालाई बोक्दैन भन्ने मलाई लाग्छ।
तपाईँले केही बेर अघि उल्लेख पनि गर्नुभयो, नेपालको राजनीतिमा लोकप्रियतावाद हावी हुन थाल्यो। यस्तो लोकप्रियतावादले क्षणिक रमाइलो त हुन्छ, तर यसले चाहिँ नि राजनीतिलाई सही दिशा दिँदैन भन्नेहरूको जमात पनि छ। बालेन, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ आदिलाई देखाएर केही विश्लेषण यस्ता पनि आएका छन्। तपाईँको विश्लेषण के हो यसमा समग्रमा?
मलाई पनि त्यस्तो लाग्छ। राजनीति भनेको चाहिँ अलिक गम्भीर कुरा हो। राजनीतिमा एजेन्डा महत्त्वपूर्ण हुन्छ। मानौ हामीले देश बनाउने भनेर भन्यौँ भने अथवा देश हाँसेको हेर्न चाहन्छौँ भनेर भन्यौँ भने त्यो त भावनात्मक कुरा हो। तर देश बनाउनको लागि हामीले गर्नुपर्ने काम के हो, आर्थिक काम के हो, कसरी हामी हाम्रो देशका आर्थिक मुद्दाहरूको समाधान गर्न सक्छौँ, सामाजिक काम के हो, मान्छेका असन्तुष्टिहरूलाई हामी कसरी सम्बोधन गर्छौँ, मान्छेलाई हामी कसरी आशावादी बनाउँछौँ र सुदूर अतीत सुदूर भविष्यतिर एउटा उज्यालो कसरी हामी देखाउन सक्छौँ जसले गर्दाखेरि सारा नेपालीहरू त्यो उज्यालोतिर आवृत्त हुन सकुन्, त्यसको लागि एजेन्डा चाहिन्छ।
हामी कतिपय सन्दर्भमा भन्छौँ राजनीति भनेको नेसन बिल्डिङको काम हो, स्टेट क्राफ्टिङको काम हो, सामाजिक न्यायको प्रत्याभूति गर्ने काम हो, मान्छेलाई समृद्ध बनाउने, मान्छेलाई स्वाभिमान बनाउने काम हो। त्यो कसरी सम्भव छ? खास गरी चाहिँ प्रियतावादले यस्ता प्रश्नहरूको जवाब दिँदैन। प्रियतावादले म आएँ, म आएपछि पुगिहाल्यो भन्ने हिसाबले अलिकति धेरै भावनात्मक कुरा गर्छ। म कहिलेकाहीँ यस्तो राजनीतिलाई जङ्क पोलिटिक्स भन्छु, जस्तो खोल हेर्दाखेरि असाध्यै राम्रो छ तर भित्र हानिकारक चिज हुन्छ। अहिलेको जुन पछिल्लो तपाईँले केही नामहरू सहितको राजनीतिको कुरा गर्नु, त्यो अलिकति प्रियतावादी राजनीति भयो जोसँग एजेन्डा छैन र उहाँहरूले एजेन्डा प्रस्तुत गर्न सक्नु भएन भने यो राजनीतिले हामीलाई दीर्घकालीन हाम्रा सङ्कटहरूको दीर्घकालीन समाधान दिँदैन भन्ने
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा बालेन शाहलाई अहिले देशभर नै पठाइरहेको छ। यस्तो ब्रान्ड एम्बेसडर नै हुने पात्र अन्य पार्टीहरूले अहिले नभेटेका हुन्, के लाग्छ तपाईँलाई?
होइन। मलाई के लाग्छ भने कुनै पनि व्यक्तिको अनुहार देखाएर राजनीति गर्नु, कुनै व्यक्तिलाई एम्बेसडर बनाउनु, त्यो संसारभरिकै राजनीतिमा चलेकै कुरा छ। तर त्यो व्यक्तिभित्र र त्यो पार्टीभित्रका एजेन्डाहरू के हुन् भन्ने कुरालाई हामीले प्रस्तुत गर्न सकेनौँ भने एउटा व्यक्तिको अनुहारबाट गर्ने राजनीतिले चाहिँ मान्छेलाई त्यति धेरै न्याय गर्दैन, राजनीतिलाई त्यति धेरै न्याय गर्दैन। यदि हामी एजेन्डाको कुरा गर्दैनौँ, हामी कसरी देश बदल्छौँ, पछिल्ला जनआन्दोलनका, जेनजी आन्दोलनका अपेक्षालाई कसरी पुरा गर्छौँ भन्ने विषयमा हामीले राजनीतिक प्रस्तावहरू ल्याउन सकेनौँ भने, अथवा त्यसमाथि बहसलाई प्रेरित गर्न सकेनौँ भने, अथवा ती अनुहारहरूमाथि उठेका प्रश्नहरूलाई हामीले सुनेनौँ र जवाब दिन सकेनौँ भने के हुन्छ लाग्छ के हो भने मतदाता चाहिँ फगत भोट हाल्ने मेसिन बन्छ। अनि मतदातालाई फगत उसको विवेकमाथि विचार नगर्ने, उसको प्रश्न गर्ने क्षमतामाथि विचार नगर्ने, मतदाताका सपनाहरूमाथि विचार नगर्ने र मतदातालाई फगत एउटा मान्छेको अनुहार हेरेर भोट हाल भनेर अपिल गर्ने मेसिन बनाउने हो भने त्यसले हामीलाई कहाँ लान्छ? हाम्रा राजनीतिक सङ्कटहरू व्यक्तिको अनुहारले समाधान गर्दैन। हाम्रा राजनीतिक सङ्कटहरू समाधान गर्नको लागि हामीले लोकतन्त्रलाई कसरी सबल गर्ने, सामूहिक नेतृत्वलाई कसरी स्थापित गर्ने, राज्यका प्रबन्धनहरूलाई, शासकीय प्रबन्धनहरूलाई कसरी बदल्ने भन्ने विषयमा पो हामीले बहस गर्नुपर्छ। त्यता कुरै नगर्ने, फगत अनुहार देखाउने हो भने त्यो एम्बेसडरले काम गर्छ भन्ने मलाई लाग्दैन। यो गलत प्र्याक्टिस हो हाम्रो सन्दर्भमा।
अब केशव सर, बालेन झापा 5 पुग्नु, गगन थापा सर्लाही 4 पुग्नु, प्रचण्ड चाहिँ नै रुकुम पूर्व पुग्नुलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
मलाई लाग्छ अब सङ्घीय निर्वाचनमा जो मान्छे जहाँ पनि जानलाई सक्छ त्यो उसको चाहिँ अधिकारको कुरा हो, त्यसलाई हामीले धेरै नकारात्मक ठान्नु हुँदैन। तर त्यो जाने कुरा चाहिँ स्वाभाविक राजनीतिक घटनाक्रमको रूपमा लिने, त्यो जाने कुरामा चाहिँ स्वाभाविकता छ कि त्यहाँभित्र चाहिँ काहीँ न काहीँ अहङ्कार
कोही पुरानो क्षेत्रबाट हार्छ कि भनेर नयाँ नयाँ क्षेत्र खोज्दै हिँडेका छन्, कोही भने इगोले हिँडेका छन् भनेर भनिएको छ नि।
यो हो भने चाहिँ यसले हामीलाई, किनभने मलाई लाग्छ लोकतान्त्रिक राजनीति चाहिँ शालीन, शिष्ट, तर्कपूर्ण हुनुपर्छ। लोकतान्त्रिक राजनीतिमा मतदाताले जो मान्छेलाई आफ्नो प्रतिनिधि छनौट गर्छन् त्यो चाहिँ मतदाताहरूसँग कनेक्ट भएको हुनुपर्छ, होइन? अब अहिले जो मान्छे जसरी उठ्न खोजिरहनु भएको छ, संवैधानिक र कानुनी हिसाबले त उहाँहरू उठ्न पाउनुहुन्छ, तर तपाईँको नागरिकसँग कनेक्ट हुने कुरा, त्यहाँको सुख दुःख बुझ्ने कुरा, त्यो सुख दुःख सहित पार्लियामेन्टमा आउने र ती नागरिकको प्रतिनिधित्व गर्ने कुरा चाहिँ यो खालको प्रवृत्तिले सङ्कुचित गर्छ भन्ने मलाई लाग्छ। र यसले चाहिँ अझ अर्कोतिर चाहिँ अहङ्कारलाई वृद्धि गर्छ। मानौ हामीले बालेन शाहकै कुरा गर्ने हो भने उहाँ झापा जानुभयो, यो उहाँ जाने हक छ, त्यसमा हाम्रो कुनै प्रश्न भएन। तर कतै झापा जाने कुरामा उहाँले आफ्नो अहङ्कार त होइन कि म अरू सबैभन्दा धेरै केपी ओलीसँग नै लड्न सक्छु र भन्ने हिसाबको त्यो अहङ्कार हो भने त अहङ्कारको राजनीतिले त हामीलाई ठिक ठाउँमा पुर्याउँदैन नि। तर यद्यपि उहाँले स्वाभाविक एउटा राजनीतिक अधिकार प्रयोग गर्नुभएको हो भने त्यो चाहिँ उहाँले पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेस गगन थापाको नेतृत्वमा गएपछि एमाले र नेपाल कम्युनिस्ट पार्टीमा पनि एक प्रकारको छटपट्टि देखिन्छ। यी दुई दलबीच चुनाव अघि गठबन्धन हुने सम्भावना देख्नुहुन्छ?
मलाई लाग्छ चुनाव अगाडि गठबन्धन गर्ने कुरा चाहिँ नेपाली राजनीतिमा असाध्यै अस्वाभाविक कुरा थियो। पार्टीहरू किन हुन्छन् भने पार्टीहरूका आफ्नै खालका चरित्रहरू हुन्छन्, आफ्नै विचार हुन्छन्, आफ्नै एजेन्डा हुन्छन्, आफ्नै चुनाव चिन्ह हुन्छ र त्यो चुनाव चिन्हमा, त्यो एजेन्डामा विश्वास गर्ने आफ्नै मतदाताहरू हुन्छन्। जब हामी मतदाताको त्यो अधिकारलाई, मतदाताको एजेन्डा, विचार र उसको लगाव अनुसारको पार्टी छनौट गर्ने अधिकार कुण्ठित गर्छौँ, त्यो डेमोक्रेसी चाहिँ त्यति स्वस्थ डेमोक्रेसी हुँदैन। त्यसैले गर्दाखेरि नेपाली कङ्ग्रेसको पछिल्लो बदलावपछि साथीहरूले जुन हिसाबले चाहिँ चुनाव अघि गठबन्धन नगर्ने भन्ने कुरा गर्नुभयो, मलाई लाग्छ अझ अपवित्र गठबन्धन, मलाई लाग्छ त्यो स्वाभाविक र ठिक कुरा हो। यसले मतदातालाई आफूले छनौट गरेको पार्टी, आफूले छनौट गरेको विचार, आफूले छनौट गरेको एजेन्डामा भोट हाल्नको लागि नै प्रेरित गर्छ। तर यसको अर्थ राजनीतिमा गठबन्धन नै हुँदैन भन्ने छैन। भविष्यमा उहाँहरू सरकार बनाउने कुरामा एजेन्डा गर्ने, त्यो पनि अङ्कगणितको आधारमा होइन। यति मान्छे थपे मैले भने मेरो सरकार चाहिँ बन्नको लागि मलाई बहुमत पुग्छ भन्ने हिसाबले होइन कि यदि हामी सबै एक ठाउँमा आउँदाखेरि कुन एजेन्डामा काम गर्ने भन्ने हिसाबले भोलि चुनाव पछिको गठबन्धन चाहिँ हाम्रो पार्लियामेन्टको चाहिँ चरित्र हेर्दाखेरि त्यो स्वाभाविक हुन सक्छ। तर चुनावमा नै जुन हिसाबले अर्कै दलको चुनाव चिन्ह लिएर अर्कै मान्छे उठ्ने अनि आफ्ना मतदाताहरू फरक हिसाबले चाहिँ अर्को दलमा भोट हाल्नु पर्ने, त्यसको लागि बाध्य हुनुपर्ने, यसले जुन अस्वस्थ एक खालको चाहिँ राजनीतिक वातावरण निर्माण गरेको थियो र लोकतन्त्रलाई नै धुमिल गर्दै थियो, यो रोकियो, यो चाहिँ राम्रो भयो भन्ने लाग्छ मलाई।
जेनजी विद्रोह भएको धेरै पछि हिजो केपी शर्मा ओलीले आफ्ना केही कुराहरू राख्नुभयो। गोली हान्न मैले आदेश दिएको होइन, त्यो घटना कहिले नमेटिने घाउ बन्यो भनेर भन्नुभएको छ। अब सामाजिक सञ्जाल हेर्ने हो भने उहाँमाथि आलोचनाको वर्षा मात्रै छ, यस्तो किन भइरहेको होला?
होइन, मलाई लाग्छ केपी ओलीलाई हामीले धेरै अगाडिदेखि भनेका थियौँ कि तपाईँको शासन गर्ने प्रवृत्ति ठिक भएन, तपाईँ अहङ्कारी हुँदै जानुभयो, तपाईँमा तानाशाहको गन्ध आउँछ, तपाईँले लोकतन्त्रलाई, पार्टीभित्रको लोकतन्त्रलाई अथवा राज्य सत्ताको लोकतन्त्रलाई ठिक हिसाबले चाहिँ सम्वर्धन गर्नु भएन, त्यसले गर्दा तपाईँमा बदलाव आवश्यक छ भनेर हामीले भन्यौँ, उहाँले सुन्नु भएन। अब उहाँले अहिले जति भने पनि त्यो कुरा सुन्नुभयो, किनभने उहाँले सुन्नु भएन भने उहाँको कुरा मान्छेले किन सुन्ने, एउटा कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने तत्कालीन जेनजी आन्दोलनको समयमा उहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? ठिक छ, कानुनी हिसाबले उहाँ कति दोषी हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर राजनीतिक र नैतिक हिसाबले त्यसको जवाब त उहाँले दिनुपर्छ नि त, जवाबबाट भाग्न उहाँ कसरी सक्नुहुन्छ?
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much. दर्शकहरू, वर्तमान राजनैतिक परिवेशका सन्दर्भमा हामीले संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। नेपाल प्रहरीकी सहायक हवलदार सुशीला श्रेष्ठ अहिले उपचार खर्च अभावमा रुमल्लिएकी छिन्। ड्युटीमै रहेका बेला उनलाई एक शराबी चालकको मोटरसाइकलले ठक्कर दिएको थियो। पीडित भन्छन्, भाँचिएको हड्डी जोडिएकै थिएन, चिकित्सकले जोडिएको भनेर रिपोर्ट दिए। त्यही रिपोर्टका आधारमा चालक जेलबाट छुटे। अहिले उपचारको जिम्मेवारी लिने समेत कोही भएन। नेपाल प्रहरी अस्पतालमा अहिले पनि उनको उपचार त भइरहेको छ। घटना चाहिँ एक वर्षभन्दा अघिको हो। प्रहरी अस्पतालमा उपचार निशुल्क छ, तर धेरै औषधि र प्रविधि सो अस्पतालमा छैन। यही कारणले उपचार खर्चकै अभाव, शारीरिक र मानसिक दुर्बलतासँग सुशीला जुधिरहेकी छिन्। अरूको लापरवाहीले मान्छेको जीवन कसरी तहस नहस हुन्छ त? हेरौँ दुखद रिपोर्ट।
मिति 2081 7 महिना 1 गते, समय रातको 9:10, स्थान ललितपुर महानगरपालिका 25 86 कोटको सडक। ड्युटीमा खटिएकी थिइन् प्रहरी सहायक हवलदार सुशीला श्रेष्ठ। सधैँ नै ड्युटीमा रहेकी श्रेष्ठ 81 आएको तीव्र गतिको मोटरसाइकलको ठक्करबाट भुइँमा लडिन्। मादक पदार्थ सेवन गरी लापरवाहीपूर्वक मोटरसाइकल चलाइरहेका झापा गौरादह घर भएका र हाल ललितपुरमै बस्दै आएका 29 वर्षका कविन कार्कीले चलाएको बागमती प्रदेश 02 028 प 0425 नम्बरको मोटरसाइकलले उनलाई ठक्कर दिएको थियो। यो दृश्य हेर्नुहोस्। मोटरसाइकलको ठक्करबाट सुशीलाको टाउको, दाहिने खुट्टा र बायाँ हातमा गम्भीर चोट लाग्यो। घटनास्थलमै उनी अचेत भइन्। घटना लगत्तै उनलाई प्रहरीकै गाडीमा राखेर मेडिसिटी अस्पताल पुर्याइयो। अवस्था अत्यन्त नाजुक थियो। 3 दिनसम्म उनलाई भेन्टिलेटरमा राखियो। घटनाबारे सुशीलालाई अहिले पनि खासै स्मरण छैन।
ड्युटी गएको थिएँ, चेकिङ ड्युटी थियो।
हजुर,
8-11को चेकिङ ड्युटीमा गएको थिएँ। त्यो रोडमा उभिनु पर्ने थियो, रोडमै उभिरहेको थिएँ, के भयो थाहा छैन।
कुन केले ठक्कर दियो, के भयो, केही थाहा भएन।
चाहिँ बाइक आएको थिएँ, त्यति हो,
बाइक आएको चाहिँ देख्नुभयो, अनि त्यसले ठक्कर दिएपछि तपाईँलाई केही पनि होस थिएन।
केही पनि यादै छैन,
अनि तपाईँको कति समयपछि होस आयो? कति घन्टापछि? अस्पताल पुर्याएपछि?
थाहा छैन मलाई। हस्पिटल लगेको पनि थाहा छैन,
हस्पिटल लगेको पनि थाहा छैन। अनि तपाईँलाई होस आउँदाखेरि तपाईँ हस्पिटलमै हुनुहुन्थ्यो?
हस्पिटलमा रहेछु मलाई यादै थिएन।
कति घन्टापछि होस आयो तपाईँलाई?
घन्टाभन्दा नि मलाई त वहीँको भैँसीपाटीकै मेडिसिटीमा लगेको थियो अरे, मलाई त्यो मेडिसिटीमा भएको केही पनि यादै छैन।
के पनि छैन।
परिवारका लागि ती 3 दिन जीवनकै सबैभन्दा पीडादायी क्षण बनेको सुशीलाका पति विनोद घिमिरे बताउँछन्। 3 दिनपछि बल्ल होसमा आएकी सुशीलाको उपचार 1 महिनासम्म मेडिसिटीमै चल्यो। उपचारपछि अस्पतालले 13 लाख रुपियाँको बिल सुनायो, तर दोषी पक्षले सुरुमा 1 लाख पछि 2 लाख रुपियाँ मात्र बुझाए। बाँकी रकम अहिलेसम्म तिरेका छैनन्। अस्पतालले रकम नतिरेसम्म डिस्चार्ज गर्न मिल्दैन भनेपछि पीडित पक्षको समेत कागजमा हस्ताक्षर गराएर घाइतेलाई अस्पतालबाट डिस्चार्ज गराइएको थियो। कागजमा हस्ताक्षर गरेका कारण अहिले पनि मेडिसिटी अस्पतालबाट बेला बेला फोन आउँछ, बाँकी रकम कहिले तिर्ने भन्दै सोधिन्छ, तर पीडित परिवारसँग त्यो रकम तिर्ने हैसियत छैन।
एक महिनामा टोटल 13,74,000 समथिङको बिल आएको मध्येमा 1,25,000 पहिला तिर्यो, त्यस पछाडि भरसक्दो प्रयास पटक पटक प्रयास गर्दाखेरि 2 लाख रुपियाँ पछि तिर्यो, त्यसपछि पैसा तिरेको छैन।
बिल आयो, त्यसमध्ये कति तिरियो? त्यसपछि पैसा तिरेको छैन। फोन आउँछ?
पैसा बेला बेलामा फोन आउँछ मेडिसिटीबाट, खै त हजुर उनीहरूले पनि पैसा तिर्दैन, पुलिसबाट पनि पैसा आएको छैन, यसरी त हामीलाई गाह्रो पर्छ, कसरी उपचार गर्ने, हामीले तपाईँ जस्तो मान्छे अरू अरूको पनि समस्या हुन्छ, पहल गर्नु पर्यो, उनीहरूले तिरेन भने त के गर्ने, तपाईँले पनि यसो आफ्नो ठाउँबाट कोसिस गर्नुहोस्, सकेको कोसिस गर्नुहोस् भनेको छ। पैसा तिर्नै पर्छ भनेर चाहिँ दिन रातै चाहिँ भनेको छैन, तपाईँको ठाउँबाट तपाईँले पनि पहल गर्नु पर्यो, तपाईँले पनि कसरी तिर्ने, त्यो त हस्पिटल त तपाईँ हाम्रो हो, भोलि तपाईँलाई अर्को समस्या पर्दा नि हामीले उपचार गर्नुपर्छ भनेर भनेको छ, त्यो हिसाबले भनेको छ सर। अनि वकिलले कसरी लापरवाही पनि गरेको छ, मेरो त अवस्था केही पनि छैन सर, मैले काम गर्न पाउँदिनँ, ऊ दिसा पिसाब उसलाई मैले बोकेरै गराउनुपर्छ कम्फोर्ट चेयरमा राखेर, ऊ टोयलेट जान सक्दैन।
तपाईँको तिर्न सक्ने हैसियत छैन तिर्न।
घटनापछि चालक कबिन कार्कीलाई प्रहरीले नियन्त्रणमा लियो। मुद्दा अदालतसम्म पुग्यो। अदालतले कार्कीलाई थुनामा पठायो, तर 9 महिना थुनामा बसेपछि उनले 3 लाख रुपियाँ धरौटी बुझाएर दसैँ अघि नै रिहा हुने मौका पाए। अदालतको आदेशअनुसार पाटन अस्पतालमा घाइतेको चेक जाँच गरिएको थियो। पाटन अस्पतालका डाक्टर प्रभाकर पराजुलीले खुट्टाको हड्डी जोडिसकेको भन्ने रिपोर्ट दिएका थिए। त्यही रिपोर्ट अदालतमा पेश भएपछि दोषी धरौटीमा छुट्ने आधार बनेको पीडित पक्षको आरोप छ। पीडित पक्षले त्यो रिपोर्टलाई फेक भएको आरोप लगाएका छन्। घाइते सुशीलाको अहिले पनि प्रहरी अस्पतालमा नियमित फलोअप उपचार भइरहेको छ। त्यहाँका डाक्टरले खुट्टाको हड्डी अझै नजोडिएको बताएको पीडित परिवारको दाबी छ।
त्यो रिपोर्टमा के लेखेको छ भन्नुभयो, रिपोर्ट यहाँ छ डाक्टर साहब भनेर देखाउँदाखेरि यो हड्डी जोडिएकै छैन, हड्डी जोडिसक्यो भनेर रिपोर्ट बनाइदिएछ।
पाटन हस्पिटललाई त्यस्तो रिपोर्ट बनाएछ?
त्यस्तो रिपोर्ट बनाएको जुन प्रमाण यहीँ छ सर मसँग, पाटन हस्पिटलको डाक्टर साहबले।
कसले बनायो? कसले बनायो? किन बनाउनु भयो त्यसो?
मलाई त केही पनि थाहा छैन किन बनाउने, घाइते बनाउने मान्छेलाई फेक रिपोर्ट बनाएर त्यो सर्वोच्चमासम्म पुगेर त्यो फेक रिपोर्टको आधारमा त्यसरी उसले उन्मुक्ति पायो। बिरामीको लागि 1 रुपियाँ पैसा आजसम्म उनीहरूले के छ कसो छ भनेर फोन पनि छैन, पैसा पनि तिरेको छैन, वकिल राख्न सक्छन्, बिरामीलाई औषधि उपचार बापत खर्च जुटाउन पनि सक्दैनन्, दिन सक्दैनन्, दिन चाहँदैनन्। अनि पाटन हस्पिटलले यसरी चाहिँ मेरो विचारमा त यस्तो लाग्यो कि सर वकिल र त्यो पीडक मिलेर हस्पिटलको डक्टरलाई पनि किनेको जस्तो मलाई महसुस भएको छ।
पीडित पक्षको यस्तो गम्भीर आरोपपछि उक्त रिपोर्टका सन्दर्भमा सिधा कुरा जनता संघले डाक्टर पराजुलीसँग जवाफ लिएको छ। पराजुलीले रिपोर्टमा आफ्नो कुनै त्रुटि नभएको, रिपोर्टमा युनाइटिङ अर्थात् हड्डी जोडिने क्रममा रहेको लेखेको बताएका छन्। यस सन्दर्भमा अदालतमा समेत बकपत्र गरेको उनी बताउँछन्।
सामान्य भाषामा बुझ्दाखेरि हड्डी भाँचिएको 9 महिनासम्म हामी कुर्छौँ कि नजोडिएको भन्नलाई। अनि त्यो बेलामा चाहिँ जोडेको भनेर चाहिँ लेखाएको थिएन कि मैले, युनाइटिङ भनेको अर्थ चाहिँ जोड्ने क्रममा भनेर लेखाएको थिएँ कि।
ए
अब त्यो पछि जोडिएको नजोडिएको देखियो, त्यसमा अलिक ढिला जोडिराखेको हो कि भनेर कोही डिलिट भनिरहेको छु मैले। अब मैले यो उता गएर नि गरिसकेँ, यो कुरा मैले तपाईँहरूलाई पनि फेरि भन्नुपर्ने हुन्छ कि हुँदैन भन्ने कुरा हो कि। फेरि अदालतमा मैले हिजो मलाई बकपत्र थियो, मैले यो कुराहरू सबै राखिसकेँ, त्यो त्रुटि त भएको छैन मेरो तर्फबाट,
पीडित पक्षको भनाइ के छ भने तपाईँले दिएको यही रिपोर्ट नै दोषी धरोटीमा उम्किने आधार बन्यो भनेर भन्छ।
होइन। अब त्यो त मैले भन्नुपर्ने कुराहरू अदालतमा भनिसकेँ होइन। अब उहाँहरूले सँगै कुरा पनि भएको छ मेरो हिजो,
भनेको अदालतले तपाईँलाई खुट्टाको हड्डी जोडिएको भनेर रिपोर्टमा किन लेखेको भनेर पनि सोधेको छ।
यो रिपोर्टहरू किन दिने, युनाइटिङ किन लेखेको भन्ने कुराहरू सोध्नु भएको थियो। मैले वक्तव्यमा सबै मैले भन्नुपर्ने कुराहरू भनिसकेको छु।
दुर्घटनापछि सुशीलाको जीवन निकै कष्टपूर्ण बनेको छ। उनी अहिले हिँडडुल गर्न सक्दिनन्, शौचालय जान समेत सहारा चाहिन्छ। टाउकोमा लागेको गम्भीर चोटका कारण स्मरण शक्ति कमजोर भएको छ। मानसिक रूपमा पनि उनी तनावमा छिन्। हाल नियमित रूपमा फलोअप उपचार नेपाल प्रहरी अस्पतालमा भइरहेको छ, तर उपचारका क्रममा चाहिने धेरै औषधि प्रहरी अस्पतालमा उपलब्ध छैनन्। बाहिरबाट किन्नुपर्ने औषधि किन्न समेत परिवारसँग पैसा छैन। कर्तव्य पालनाकै क्रममा गम्भीर घाइते भएकी एक प्रहरी महिला आज न्यायको ढोका ढकढक्याइरहेकी छिन्। दोषी पक्षले सम्पूर्ण उपचार खर्च बेहोर्ने जिम्मेवारी नलिएको, राज्य संयन्त्रले समेत घाइतेको अवस्था गम्भीर रूपमा नहेरेको पीडित परिवारको गुनासो छ।
दर्शकहरू, यो सामान्य घटना होइन। कर्तव्य पालनकै क्रममा घाइते भएकी देशकी एक महिला सुरक्षाकर्मीमाथि भएको अन्यायको उदाहरण पनि हो। यो घटना प्रतिनिधिमूलक घटना पनि हो। मादक पदार्थ सेवन गरी लापरवाहीपूर्वक सवारी चलाउने दोषीले सामान्य धरोटीमा छुट पाउनु अनि पीडितले अझै पनि उपचार खर्च समेत धान्न नसक्नु र यस्तो गम्भीर घटनामा सम्बन्धित सरकारवाला निकायले, राज्य संयन्त्रले उदासीनता देखाउनु भनेको हाम्रो देशको सिङ्गो न्याय प्रणालीमाथि एउटा गम्भीर प्रश्न उब्जिने विषय पनि हो। र दुर्घटनापछि यहाँहरूले सुन्नुभयो, सुशीलाको जीवनभर एउटा असर पर्ने खालको चोट उनले बोक्नु परेको छ। प्रहरी सहायक हवलदार सुशीला श्रेष्ठ आज पूर्ण उपचारका लागि सङ्घर्षरत छिन् र यस्तो अवस्थामा दोषीबाट सम्पूर्ण उपचार खर्च असुली गर्नुपर्ने, पीडितको पूर्ण उपचारको ग्यारेन्टी गर्नुपर्ने अवस्था रहन्छ। नत्र भने आफ्नो जिम्मेवारी पुरा गर्दा अर्थात् ड्युटीमा खटिँदा यदि कोही सुरक्षाकर्मी घाइते भयो भने त्यो स्वयं पीडितका लागि एउटा अभिशाप जस्तो बन्ने कुरा मात्रै रहन्छ। त्यसकारण यस विषयमा गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यस विषयमा हामीले विशेष गरेर जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी होविन्द्र बोगटीसँग संवाद गरेका छौँ, केही जवाब पनि लिएका छौँ। प्रस्तुत छ यो संवाद। कर्तव्य पालनकै क्रममा मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी प्रहरी सहायक हवलदार सुशीला श्रेष्ठले आफूले पूर्ण रूपमा उपचार नपाएको भन्ने किसिमको गुनासो गर्नुभएको छ। सबभन्दा पहिला त तपाईँले बुझेको यो घटना चाहिँ के हो सर?
यो अलि पहिले भएको घटना हो। भैँसेपाटीमा चेकिङको क्रममा एउटा मोटरसाइकलले हाम्रो प्रहरी कर्मचारी सुशीला श्रेष्ठलाई घाइते बनाएर ठोकेर चाहिँ चेक जाँचको क्रममा उसलाई हिट एन्ड रन गरेको ठोकेर घाइते बनाएको अवस्था थियो। तत्काल प्रहरीले उहाँलाई नजिकको चाहिँ हस्पिटल मेडिसिटी हस्पिटलमा उपचार गर्न लग्यो। मेडिसिटी हस्पिटलमा लामो समयसम्म उपचार भइसके पछाडि त्यहाँबाट फेरि हाम्रो नेपाल प्रहरी हस्पिटलमा उहाँको उपचार लामो समय भयो। त्यस पछाडि ब्याक टु उहाँ अहिले घरमा कोठामा नै रेस्टमा हुनुहुन्छ। अब नेपाल प्रहरीको तर्फबाट उहाँलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू हामीले उपलब्ध गराएको अवस्थाहरू हो। तर जुन दुर्घटनाले गर्दाखेरि उहाँ अहिलेसम्म पनि रिकभर हुन सक्नु भएको छैन, त्यो चाहिँ एकदमै हामीलाई पनि पीडा भएको छ। यो दुःखदायी घटना हो।
दोषी चालकबाट क्षतिपूर्ति असुली गर्ने मामलामा चाहिँ केही कमी कमजोरी पनि भएको देखिन्छ। तपाईँ आफै स्वयंले पनि भन्नुभयो घाइतेको अवस्था अझै पनि गम्भीर स्थितिमा छ। 9 महिनापछि सामान्य 3 लाख रुपियाँ धरोटी बुझाएर दोषी छुटिसकेका छन्। यो मामिला चाहिँ नै प्रहरी सङ्गठनलाई न्यायसङ्गत लाग्छ?
त्यसमा संलग्न चालकलाई नियन्त्रणमा लिएर प्रचलित कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्ने हिसाबले हामीले अनुसन्धान कम्प्लिट गरेर हाम्रो प्रहरी कर्मचारी जो राज्यले लगाएको ड्युटीमा चाहिँ खटिएको अवस्थामा भएको दुर्घटना भन्दा उसलाई त्यसै अनुसारको चाहिँ अनुसन्धान अगाडि गरेर हामीले हाम्रो चाहिँ अनुसन्धान कम्प्लिट गरेर त्यो सरकारी वकिल कार्यालय मार्फत अदालत प्रस्तुत गरेको हो। त्यस पछाडिका कुराहरू भनेको कानुन सम्मत भएका कुराहरू भए। कुनै पनि अब व्यक्तिले अब लाई के कति सजाय निर्धारण गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ त हाम्रो चाहिँ विषय भएन।
तर विषय त गम्भीर देखिन्छ, तर विषय त गम्भीर भयो नि। एकजना सुरक्षाकर्मी ड्युटीमा रहेको बेलामा कसैले चाहिँ नि ठक्कर दिएर घाइते बनाइदियो भने उसको पूर्ण रूपमा चाहिँ उपचार हुने ग्यारेन्टी नै हुँदैन रहेछ, उसले न्याय पाउने वातावरण नै हुँदैन रहेछ भने त यो त गम्भीर विषय भयो।
एकदमै एकदमै दुःखदायी विषय हो। किन भन्दा ड्युटीमा रहिरहेको प्रहरी कर्मचारी ड्युटीकै क्रममा मोटरसाइकलबाट ठोकिएर गम्भीर अवस्थामा घाइते हुनु र उहाँ उसको पूर्ण रूपमा उपचार नभइसकेको अवस्था र अन्य ट्रिटमेन्टकै अवस्था नै हो। उहाँ लगभग कोमामा गएको अवस्थामा मेडिसिटी हस्पिटलको ठुलो प्रयासले तत्काल ट्रिटमेन्ट हुन सम्भव पनि भयो। त्यस पछाडि थप ट्रिटमेन्टको लागि नेपाल प्रहरी हस्पिटलमा हामीले भर्ना गरेकै हो र अहिले पनि नेपाल प्रहरी हस्पिटलबाट फलो ट्रिटमेन्टको कुराहरू चलि नै रहेको अवस्थाहरू छ र उहाँलाई नेपाल प्रहरीको तर्फबाट गर्नुपर्ने चाहिँ सम्पूर्ण सहयोग सुविधा अब के गर्नुपर्ने हामीले गर्न सक्ने व्यक्तिगत रूपमा संस्थागत रूपमा गर्नुपर्ने कुराहरू हामीले गरिरहेका छौँ। एकदमै दुखान्त घटना हो उहाँले, जसले गर्दाखेरि उहाँले फिजिकल्ली नै अब आफ्नो अवस्था एकदमै नाजुक बन्नु परेको, अब चाहिँ एउटा मेन्टल्ली फिजिकल्ली उहाँको परिवारले एकदमै ट्रमामा जानु परेको, अब त्यसमा त हामी बहुत दुखी छौँ। तर उहाँलाई गर्नुपर्ने सहयोग हामी जति गर्न सकिन्छ त्यो किसिमको चाहिँ सहयोग हामीले गरेको अवस्था नै छ।
हुनका लागि प्रहरी अस्पतालमा अहिले उहाँको उपचारको प्रबन्ध गरिएको छ, नियमित फलोअपमा पनि हुनुहुन्छ, तर कतिपय औषधिहरू प्रहरी अस्पतालमा पाइँदैन, उपलब्ध नभएका औषधिहरू किन्ने पैसा समेत आफूसँग छैन भनेर परिवारले गुनासो गरिरहेको छ। त्यसमाथि मेडिसिटी अस्पतालमा अझै पनि 10 लाख रुपैयाँ तिर्न बाँकी छ, कागज गरिएको छ, पटक पटक फोन आउँछ, अब कसरी तिरौँ भन्ने किसिमको एउटा बिलखबन्दमा यो परिवार परेको छ।
तपाईँले भनेका कुराहरू सही नै हो।
हजुर
दोषी चालकको तर्फबाट जति उपचारमा लागेको रकम छ त्यो असुल उपर गर्न नसकेकै अवस्थाहरू हो। त्यसका बावजुद पनि हामीले मेडिसिटी हस्पिटलको चाहिँ प्रशासनलाई अथवा चाहिँ त्यहाँका सञ्चालकहरूलाई समन्वय गरेर मिनाको लागि हामीले अनुरोध चाहिँ गरेको अवस्थाहरू छ र जहाँसम्म नेपाल प्रहरी हस्पिटलबाट पाउनुपर्ने पूर्ण सुविधा उहाँले पाउनुहुन्छ।
हजुर।
उहाँको परिवार मसँग आउनुभएको थियो, पछि म हाजिर भइसके पछाडि पनि, अनि मैले तत्कालै त्यहीँबाट नेपाल प्रहरीको चाहिँ हस्पिटलको उपचारमा संलग्न डिआई साहब र डाक्टर साहबहरूलाई यो कुराहरू भनिसके पछाडि उहाँको उपचारमा नेपाल प्रहरी हस्पिटलको तर्फबाट चाहिँ काहीँ पनि कमी हुन दिएको छैन र त्यस्तो औषधिहरू अथवा कुनै कुराहरू फेसिलिटीहरूमा केही कमी कमजोरी भएको छ भने अझ पनि हामी रिक्वेस्ट गर्छौँ, त्यस्तो चाहिँ नहुनुपर्ने जस्तो लाग्छ मलाई।
फेरि पनि यो परिवार अहिले न्यायका लागि तडपिरहँदा र हाम्रो कार्यालयसम्म पनि आएर गुनासो गरिरहँदा प्रहरी सङ्गठनको तर्फबाट कुनै प्रकारको एउटा विशेष प्रकारको राहत अथवा भनौँ न उपचारका लागि कुनै त्यस्तो प्रकारको प्रबन्ध थप उपचारका लागि केही गरिदिने त्यस्तो हुन्छ? अस्पतालमा तिर्नुपर्ने जुन रकम छ त्यसलाई मिनाहा गराउने सवालमा तपाईँहरूले कुनै त्यस्तो किसिमको पहल गरिदिन सक्नुहुन्छ?
पहल भएको छ। मेडिसिटी हस्पिटलको एडमिनलाई हामीले रिक्वेस्ट गरेका छौँ। तत्कालीन चाहिँ कार्यालय प्रमुख आफै गएर रिक्वेस्ट गरेको र पछिल्लो अवस्थामा पनि हामीले रिक्वेस्ट गरेको अवस्था हुँदा उहाँहरूले पैसाको लागि हामीसँग कुनै पनि पहल चाहिँ रिक्वेस्ट हामीसँग कुनै पनि चाहिँ अहिलेसम्म सम्पर्क गर्न नआएको हुँदाखेरि मेडिसिटी हस्पिटलले त्यसलाई केही हदसम्म हेरेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
भोलिको दिनमा आफ्नो ड्युटी निभाउँदै गर्दाखेरि कुनै व्यक्ति घाइते भयो भने उसको उपचारका लागि उसले तडपिन नपरोस्, न्यायको भिख माग्न नपरोस्, त्यो समस्यामा नपरोस् भन्नका लागि सुधार गर्नुपर्ने कुरा के रहेछ सर तपाईँले बुझेको?
वास्तवमा तपाईँले एकदमै गम्भीर कुरा उठाउनुभयो। हाम्रो प्रहरी कर्मचारीहरू रातको समयमा, दिनको समयमा, स्पेसल रातको समयमा चेक जाँचमा खटिन्छन्। उताबाट स्पिडमा गाडी मोटरसाइकलहरू आएको हुन्छ। हामीले भनेको जस्तो चाहिँ इन्फ्रास्ट्रक्चरहरू नपुर्याएको पनि अवस्था रहन सक्छ। त्यस्तो बेलामा प्रहरी कर्मचारीहरू कुनै पनि कामको सिलसिलामा, ड्युटीको सिलसिलामा दुर्घटनामा परिसके पश्चात उसको सम्पूर्ण उपचारको ग्यारेन्टी वास्तवमा राज्यले लिनुपर्छ, प्रहरी विभागले लिनुपर्छ।
हजुर,
त्यो चाहिँ त्यसमा इन्सुरेन्सका कुराहरू हुन सक्छ, लगायत चाहिँ अब ड्युटीको सिलसिलामा भएको कुराहरूलाई जसले गराएको छ त्यसले पूर्ण रूपमा त्यसबाट असुल उपर गराउन पनि सक्नुपर्छ। त्यही कुरामा केही कमी कमजोरी भएको चाहिँ हुनसक्छ, मैले पनि फिल गरेको छु। उहाँको परिवारले जसरी म कहाँ आएर यी कुराहरू राख्नु भएको थियो, मैले व्यक्तिगत रूपमा पनि उहाँलाई सपोर्ट गरेको अवस्थाहरू छ। हाम्रो प्रहरी कर्मचारीहरूको तर्फबाट नै हामीले सपोर्ट गरेको अवस्थाहरू छ। केही कानुनी कुराहरू जुन इन्सुरेन्सको प्रत्याभूतिदेखि लिएर उनीहरूको पूर्ण रूपमा उपचार गराउनु पर्ने दायित्व चाहिँ राज्यकै हो, हाम्रै हो।
तर त्यो भइरहेको छैन।
अहिले हाम्रो चाहिँ तर्फबाट नेपाल प्रहरी हस्पिटलले गर्नुपर्ने सक्ने सम्पूर्ण उपचारहरू हामीले गरेका छौँ, तर पीडकको तर्फबाट सम्पूर्ण क्षतिपूर्ति उसलाई दिलाउनु पर्ने कुराहरू ऊ जेलमा बसेर त्यो कुराहरू चाहिँ नगर्न, उसको क्षमताले नभ्याएको अथवा गर्न नसकेको अवस्थाहरू चाहिँ रह्यो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, thank you.
हस्। दर्शकहरू, केही बेर अघि पनि भने यो घटना अत्यन्त गम्भीर घटना छ र एउटा प्रहरी कर्मचारीका लागि, यो सङ्गठनभित्रको कर्मचारीका लागि एउटा दुःखद विषय पनि हो, विडम्बनापूर्ण स्थिति पनि हो। आफू ड्युटीमा खटिरहँदा पूर्ण रूपमा उपचारको ग्यारेन्टी नहुने, भनेको यो आफैमा चाहिँ नि एउटा दुःख लागेको विषय पनि छ। यसलाई हामीले प्रतिनिधि घटनाका रूपमा, उदाहरणका घटनाका रूपमा प्रस्तुत गरेका छौँ। सम्बन्धित सरकारवाला संयन्त्रको फेरि पनि ध्यानाकर्षण होस् र यो परिवारलाई न्याय मिल्ने वातावरण बनोस् र जो दोषी पक्ष हो त्यसबाट क्षतिपूर्ति असुल उपर गर्नका लागि पनि सम्बन्धित पक्षले ध्यान दियोस्, हामी यही चाहन्छौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। विश्वास गरिएका मान्छेले बैंक खाता खोल्दा खातावालाको नम्बरमा आफ्नो नम्बर लेखिदिनु भने विश्वास थियो, उनले पनि आफ्नो नभई उनकै नम्बर लेखिदिए। त्यही नम्बरको आधारमा मोबाइल ब्याङ्किङ अर्कैले चलाउन थाल्यो। खाता भएपछि चेकबुक पनि झिके। विश्वास गरिएका व्यक्तिको कोठामा जाँदा चेकबुक त्यहीँ छुट्यो। त्यही चेकबुकको दुरुपयोग गरेर मैले तिर्नै नपर्ने ठाउँमा 20 लाख रुपैयाँ तिर्नुपर्ने भयो भनेर चेक काटियो भन्ने गुनासो लिएर धनकुटाका सौरभ राई सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। उनीमाथि पङ्कज ढकालले यस्तो छलचाम गरेको आरोप सौरभको छ। सौरभले नकाटेको चेकका कारण उनी कानुनी झमेलामा मात्र होइन, जेल जानुपर्ने अवस्थामा पुगेका छन्। पुरा मामिला के हो त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
माछापुच्छ्रे ब्याङ्कमा खाता रहेको आफ्नो नामको चेक दुरुपयोग हुँदा कानुनी झमेलामा परेको गुनासो लिएर एक युवक सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। धनकुटाका सौरभ राईले आफ्नो नामको चेक चितवनका पङ्कज ढकालले दुरुपयोग गर्दा अहिले आफूले नलिएको 20 लाख रुपियाँ तिर्नुपर्ने नत्र जेल जानुपर्ने स्थिति आएको बताएका छन्। पीडितले बताएअनुसार पङ्कजले सौरभको नामको चेकबाट 20 लाख रुपियाँको उधारो कारोबार गर्दा अहिले उनी कानुनी झमेलामा फँसेका हुन्।
त्यो बेला अब मलाई कामको लालच दियो, काम थिएन मसँग, बुढी प्रेग्नेन्ट थियो। अब त्यो समयमा अब बुढी प्रेग्नेन्ट हुँदाखेरि पैसा पनि थिएन, पैसाको जरुरत हुन्थ्यो। उसले 3000 4000 5000 गर्दै दिन्थ्यो। होला नि त मलाई नि काम दिन्छ, मेरो श्रीमतीले नै काम पाउँछ, पछि मेरो घरको सदस्यले नै काम पाउँछ भनेर हुन्छ नि त भनेर मैले अकाउन्ट खोलेर उसलाई चाहिँ सिर्फ मैले एटिएम र मोबाइल ब्याङ्किङ मात्र दिएको त्यो समयमा चाहिँ, चेक चाहिँ दिएको थिएन मैले। अनि पङ्कज भन्ने व्यक्तिले चाहिँ त्यहाँबाट अनि ल तँलाई दिन्छु दिन्छु दिन्छु, यो ल केसबाट निकाल्छु, यसरी पैसा दिन्छु भनेको भनेछ। अहिले पनि त्यही नै भनिरहेछ, आइतबार दिन्छु सोमबार दिन्छु भनेको भनेको छ।
काम लगाइदिने प्रलोभन देखाएर पङ्कजले फसाएको सौरभको दावी। 2079 सालको स्थानीय तह निर्वाचनताका पङ्कजसँग सौरभको चिनजान भएको थियो। सौरभ लगायत केही युवालाई स्थानीय तहको निर्वाचनमा चुनाव प्रचारका लागि पङ्कजले सिन्धुपाल्चोक जानुपर्ने प्रस्ताव ल्याएका थिए। 15 दिनसम्म चुनाव प्रचारमा लागे 45,000 रुपियाँ दिने भनेपछि सौरभ पनि राजी भए। पङ्कजले कबल गरे बमोजिम सौरभलाई रकम पनि दिए। यसरी पङ्कजसँग जोडिएका सौरभलाई एक दिन उनले ठमेलमा रेस्टुरेन्ट खोल्न लागेको र त्यसका लागि अस्ट्रेलियाबाट पैसा आउँदैछ भनेर सुनाए। उनले आफ्नो ब्याङ्क खाता बन्द रहेकोले सौरभसँग ब्याङ्क खाता उपलब्ध गराइदिन आग्रह गरे। पङ्कजले रेस्टुरेन्ट सञ्चालनमा आएपछि त्यसमा सौरभ र उनका परिवारलाई पनि काम लगाइदिने भनेपछि उनी विश्वस्त भए। अनि सौरभलाई माछापुच्छ्रे ब्याङ्कमा खाता खोल्न लगाए। पङ्कजले आफ्नै मोबाइल नम्बर राख्न लगाए। सौरभले पनि मोबाइल ब्याङ्किङ र एटिएम कार्ड पङ्कजलाई चलाउन दिए। चेकबुक आफूसँगै राखे। तर खाता खोलेकै दिन पङ्कजको कोठामा गएको र त्यही बेला चेकबुक आफूले त्यहीँ बिर्सेर छोडेको सौरभको भनाइ छ। त्यसको भोलिपल्टै पङ्कजसँग चेक माग्दा आफू अहिले चितवन गएको पछि फिर्ता दिने बताएका थिए, तर उनले चेकबुक फिर्ता दिएनन्। गत वर्ष माघ 21 मा प्रहरीले सौरभलाई पक्राउ गरी चक्रपथको प्रहरी कार्यालय पुर्याएपछि उनले ब्याङ्किङ कसुरमा आफूलाई फसाइएको थाहा पाए। सौरभको नामको चेक काटेर पङ्कजले अरूलाई नै दिएको, तर रकम नभएपछि उनीहरूले ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा हालेको बुझिएको छ। काम दिलाइदिने पङ्कजको प्रलोभनमा विश्वास गरेर आफ्नो ब्याङ्क खाता पङ्कजलाई चलाउन दिनु आफ्नो कमजोरी रहेको सुनाउँदै उनले आफूले नलिएको त्यत्रो रकम तिर्न सक्ने अवस्था नभएको बताएका छन्। पङ्कजले लगदेवी विकसँग उनकी छोरी चिना रसाइलीलाई अस्ट्रेलिया पठाउने भनेर 10 लाख रुपियाँ लिएको बुझिएको छ। त्यसबापत कारोबार मिलाउन पङ्कजले उनीहरूलाई 10 लाखको एउटा र 5-5 लाख रुपियाँको दुईवटा चेक दिएका थिए। करिब 11 महिनादेखि पङ्कजले कारोबार मिलाइदिन्छु भनेर टारिरहेको भए पनि आफू भने रकम तिर्न नसकेर जेल जानुपर्ने अवस्था आएको सौरभको भनाइ छ।
उनीहरूसँग विदेश पठाइदिन्छु भनेर अस्ट्रेलिया उडाउँछु भनेर पैसा लिएको रहेछ। मलाई त यसको बारेमा केही पनि थाहा छैन सर।
तपाईँले आफ्नो चेकमा चाहिँ सिग्नेचर गरेर छोड्नु
छैन, उसले साइन गरेर दिएको, उसले पङ्कजले नै भनेको छ मैले साइन गरेर दिएको हो भनेर। साइनै मिल्दैन कसरी भयो भनेर उसले आफैले मलाई अब मुद्दा सर म तारिख धाइ नै रहेको छु, अब धेरै समय छैन सर होइन, यत्रो महिना झुलाइसक्यो, आज दिन्छु भोलि दिन्छु भनेर लगभग 10-11 महिना भइसक्यो। अब लास्ट अब एउटा तारिख बाँकी होला, अब फैसला नै हुन्छ त्यहाँपछि। अब त्यहाँपछि चाहिँ केही गर्न सकिनँ सर।
उनी विरुद्ध ब्याङ्किङ कसुर मुद्दा दिएकाहरूले सौरभले नै विदेश पठाइदिने भनेर काम लिएको दावी गरेका छन्। तर सौरभकी पत्नी रूपा परियारले मुद्दा हाल्नेहरूसँग आफूहरूको विगतमा कहिले पनि चिनजान र भेटघाट नै नभएको बताएकी छिन्।
हामीले चाहिँ यो पैसाहरू तिर्न सकिँदैन, किनभने हामीले खाएको पनि छैन यो पैसा। अनि हामीसँग प्रुफ पनि छ हामीले खाएको होइन भनेर। अनि त्यो आन्टीहरूलाई हामीले चिनेको पनि छैन। अनि आन्टीहरूसँग चाहिँ अब हामी कुनै दिन फोनमा बोलेको पनि छैन। हामी म्यासेज, फोन रेकर्ड हरेक कुरा हामी निकाल्न तयार छौँ। अनि कुनै दिन हामीले दलाली गरेर खाएको पनि छैन। हामीलाई एजेन्ट काम बाहिरबाट केही बनाउन नै आउँदैन हामीलाई चाहिँ। अनि के अरे त्यो पङ्कज भन्ने मान्छेलाई चाहिँ जसरी हुन्छ निकाल्नु, हामीलाई मद्दत गर्नु।
सौरभले पनि कृत्य सही गरी जारी गरिएका चेकहरू बदर गरिदिन जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका छन्। साथै उनले पङ्कजलाई कारोबार मिलाई कानुनी झमेलाबाट आफूलाई मुक्त गराइदिन आग्रह गरेका छन्।
हजुर सर, हामीले पनि न्याय पाउनुपर्छ यो कुरामा होइन सर। अब उनीहरू दुईजनाको बिचको कारोबारमा म त्यसै तेस्रो पर्सनमा फसेको छु यसमा चाहिँ। अब यो कुराबाट चाहिँ मैले पनि न्याय पाउनुपर्छ भन्ने कुरा हो सर।
पीडितले गरेको गुनासोका आधारमा हामीले पङ्कज ढकालसँग वाट्सएप मार्फत सम्पर्क गर्दा उनले आफू पनि समस्यामा परेको भन्दै अबको 10 दिनभित्र रकम तिरिदिएर समस्या समाधान गर्ने जवाफ दिएका छन्।
दर्शकहरू, आफ्नो चेकबाट अर्कैले 20 लाख रुपैयाँ भुक्तानी दियो, खातामा पैसा नभएपछि अहिले जेल जानुपर्ने अवस्थामा यो घटना हामीले प्रस्तुत गऱ्यौँ। एक युवाको गुनासो देखायौँ। पीडितले गरेको गुनासोका आधारमा हामीले पङ्कज ढकालसँग वाट्सएप मार्फत सम्पर्क गरेका थियौँ र उनले अबको 10 दिनको भाका दिएका छन्। 10 दिनभित्र रकम तिरिदिएर यो समस्या समाधान गरिदिने बताएका छन्। 10 दिनपछि यो विषयको समाधान हुन्छ वा हुँदैन, उनले पैसा तिरिदिन्छन् वा तिरिँदैनन्, त्यो हाम्रो निगरानीको विषय रहनेछ। अब आजको अर्को विषय, काठमाडौँका व्यस्त क्षेत्रमा योजना बनाएर लुटपाट गर्ने समूहलाई नै प्रहरीले नियन्त्रणमा लिएको छ। एउटा मोटरसाइकलमा 3 जना चढ्ने, लुटपाट गर्ने क्षेत्रमा 81 पुग्ने र आक्रमण गर्दै लुटपाट गरेर भाग्नेहरूले केही दिनदेखि आतंक नै मचाएका थिए। यस्तो लुटपाटको सूचना प्रहरीमा लगातार पुग्यो। प्रहरीले पनि यिनीहरूमाथि निगरानी बढायो। त्यसपछि बुधबार बेलुका त्यो समूहलाई प्रहरीले फेला पार्यो। नियन्त्रणमा लिन गोली नै चलायो। एकजनालाई तत्कालै नियन्त्रणमा लिइयो, त्यसपछि अन्य पनि पक्राउ परे। फिल्मी शैलीमा लुटपाट गर्नेहरूले के के गरेका थिए अनि उनीहरू कसरी पक्राउ परे त, हेरौँ यो विशेष रिपोर्ट।
रातको समयमा स्वयम्भू क्षेत्रमा लुटपाट गरिएको यो दृश्य हेर्नुहोस्। दुईवटा मोटरसाइकलमा आएका 6 जनाले फुटपाथ व्यापारीमाथि आक्रमण गरी लुटपाट गरिरहेको देखिन्छ। यही समूहले अर्को स्थानमा पनि लुटपाट गरिरहेको यो अर्को दृश्य पनि हेर्नुहोस्। पछिल्लो केही महिना यता लुटेराहरूले काठमाडौँको स्वयम्भू, बौद्ध, बुढानीलकण्ठ र गौशाला लगायतका क्षेत्रमा लुटपाटको आतंक मचाइरहेका थिए। पीडितहरूको उजुरी आउने क्रम बढेसँगै जिल्ला प्रहरी परिसर काठमाडौँले पनि निगरानी बढाइरहेको थियो। अनुसन्धानमा खटिएको प्रहरीले सीसी क्यामेरा फुटेज निहाल्दा एउटा मोटरसाइकलमा 3 जना सवार हुँदै लुट्ने गरेको तथ्य फेला पार्यो। प्रहरीले लुटेरा समूह बौद्ध क्षेत्रमा बस्ने गरेको सूचना प्राप्त गरेपछि बुधबार बेलुका 6 बजेबाट सर्च अपरेसन थाल्यो। प्रहरीले विभिन्न स्थानमा चेक पोइन्टहरू पनि बढायो। सोही क्रममा मुलपानी स्थित चेक पोइन्टमा रहेका प्रहरीमाथि एकजना चालकले तीव्र गतिमा मोटरसाइकल चलाई आक्रमण गर्न खोज्यो। प्रहरीले उनलाई नियन्त्रणमा लिन गोली चलायो। मोटरसाइकल चालकको तिघ्रामा गोली लाग्यो। प्रहरीले उनलाई नियन्त्रणमा लियो र अस्पताल भर्ना गर्यो। ती व्यक्ति थिए काभ्रेका 23 वर्षीय विनय तामाङ। प्रहरीले बेलुका 6 बजेबाट बिहान 3 बजेसम्म 9 घण्टा चलाएको सर्च अपरेसनमा विनयसहित 10 जनालाई नियन्त्रणमा लिएर बिहिबार सार्वजनिक गरेको हो।
लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन् र निजलाई चाहिँ उपचारको क्रममा अहिले अस्पतालमा उपचाररत रहेका छन्।
हिरासतबाट फरार भएपछि ग्याङ बनाएर 27 ठाउँमा लुटपाट।
प्रहरीका अनुसार लुटपाट गर्ने गिरोहका मुख्य योजनाकार नै तिनै विनय तामाङ हुन्, जसलाई प्रहरीले गोली हानेर नियन्त्रणमा लियो। उनी गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा प्रहरी हिरासतबाट फरार भएका थिए। चोरी डाका मुद्दामा पक्राउ परेका विनय महाराजगञ्जको हिरासतमा थिए। हिरासतबाट फरार भएपछि उनले लुटपाट गर्ने उद्देश्यले समूह तयार गरी सक्रिय भएका थिए। विनयले समूहका सदस्यहरूको खटनपटनको काम गर्थे। दुईवटा मोटरसाइकलमा तीन तीनजना चढ्ने गरेका थिए। राति 12 बजेदेखि बिहान 4 बजेसम्म विशेष गरी सडकमा हिँडुल गर्ने आम मानिसलाई लुटपाट गर्ने उद्देश्यले गिरोह सक्रिय थियो। यही समूहले स्वयम्भूमा 7, महाराजगञ्ज, गौशाला, बौद्धमा 3-3 र ठिमीमा 13वटा ठाउँमा रातिको समयमा सुनका गरगहना लुटपाट गरेको प्रहरीले जनाएको छ। 27वटा जाहेरी प्राप्त भइसकेको भन्दै प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ।
अहिले हामीसँग 27वटा जाहेरी आज मात्रै हामीले पक्राउ गरेर ल्याइसकेपछि हामीले चाहिँ यो तपाईँहरू मार्फत सूचनाहरू दियौँ र त्यसपछि अहिले हाम्रो प्रहरी कार्यालयमा 27वटा जाहेरी आइसकेको अवस्था छ।
पक्राउ पर्नेहरूमा विनय तामाङ, सलोङ तामाङ, राजीव भण्डारी, पेमा तामाङ, फुर्बा तामाङ, विशाल तामाङ, आयान माझी, विशाल माझी, मनिष रसाइली र विदुर विश्वकर्मा छन्। उनीहरूको साथबाट प्रहरीले मोबाइल, मोटरसाइकल, खुकुरी, ट्याक्सी र प्राइभेट कार समेत बरामद गरेको छ।
दर्शकहरू, काठमाडौँका व्यस्त क्षेत्रमा योजनाबद्ध रूपमा लुटपाट गर्ने यो समूह पक्राउ त परेको छ, तर यस्ता घटना आफैमा आम नागरिकका लागि गम्भीर चुनौतीका विषय बनेका छन्। नागरिकले राति वा सुनसान ठाउँमा हिँड्दाखेरि विशेष सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिएको छ। विशेष गरेर अपरिचित व्यक्तिको गतिविधि शङ्कास्पद लाग्यो भने तत्काल प्रहरीलाई जानकारी गराउनुहोला र अनावश्यक रूपमा आफ्नो बहुमूल्य सामान प्रदर्शन गर्ने काम पनि नगरेको राम्रो हुन्छ। अनि सम्भवतः समूहमा यात्रा गर्ने बानीको विकास गर्नुहोला। तपाईहरुलाई सजग गराउनको लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यो समूहले काठमाडौँ उपत्यकाका विभिन्न 27 ठाउँमा लुटपाट गरिसकेको रहेछ र जेनजी आन्दोलनका बेला हिरासतबाट भागेका केही मानिसहरू यो ग्याङमा पनि संलग्न रहेछन्। यहाँहरूलाई सावधान गराउनको लागि, यहाँहरूलाई सजग गराउनको लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। मैले भनेका कुराहरू तपाईँहरूले ध्यान दिनुहोला, समूहमा यात्रा गर्नुहोला, समूहमा तपाईँले हिँडडुल गर्नुहोला र आफ्ना बहुमूल्य सामानहरू देखाइरहन जरुरी छैन, त्यसलाई धेरै प्रदर्शन गरेको राम्रो पनि हुँदैन। त्यसकारण तपाईँहरूले त्यसमा पनि विशेष ध्यान दिनुहोला र कुनै व्यक्तिमाथि शङ्का लाग्यो भने प्रहरीलाई तपाईँहरूले खबर गर्नुहोला र आम नागरिकहरूमा यो प्रकारको सचेतना तपाईँहरूले पनि जगाउनुहोला। यसकारण पनि यो रिपोर्ट देखायौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान गर्नको लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।